सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका देशकै राजधानी हो। यस महानगरपालिकाको बजेट 25 अरब छ। बजेट खर्च गर्न आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ। बजेटको अनुपात मात्र गर्ने भने मासिक 2 अर्बभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोरी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउठे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ। जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय। र अर्को कुरा आज बडा गजबले उठ्यो। म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो सम्माननीय सभामुख महोदय। आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बीपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था तीनवटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट। राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाले भनेर कहाँनिर लेखेको छ दफा? त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजाले स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु हो। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख महोदय।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यो मुकुङलुङमा केबल कार बनाउनको लागि सार्वजनिक जङ्गल फडानी, राष्ट्रिय फुल लाली गुराँसको हजारौँ रुख काटिरहेको, दुर्लभ वन्यजन्तु रेड पान्डा र भालुहरू विस्थापित र मारिरहेको कुरा म संसदमा ध्यान आकर्षण गराउन चाहन्छु। घाउमा नुन छर्किया जस्तो भयो। मैले भने एउटा व्यापारिक संस्था यो संसद सरकार राज्यभन्दा ठुलो हो, वार्ता भइरहेछ, आन्दोलन भइरहेछ, होइन? मैले यो चिजमा चाहिँ म गृहमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। एटलिस्ट वार्ता अहिले कस्तो विकास यो स्थानीयको सहभागिता नभएको यो भनेर हामीले पक्ष विपक्ष होइन, कति मान्छेले यसमा राजनीतिक रोटी पनि सेक्न खोज्लान्, यो कुरा गर्न खोज्या होइन। तर हामीले त्यतिखेर गुठी विधेयकको आन्दोलन पनि के गर्यो भन्दा सरोकारवालासँग सल्लाह त गर, किन उनीहरूको आस्थाको केन्द्रबिन्दु हो। प्रकृति पूजक हाम्रा राई लिम्बू दाजुभाइहरूको लागि त त्यो आस्थाको कुरा होला नि त। सो यो कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। आफ्नो विषयमा प्रवेश गर्दाखेरि त्यतिखेर हाम्रो गृहमन्त्री हुँदाखेरि उहाँले त्यतिखेर चाहिँ त्यहाँ क्याम्प बनाउने कुरा चाहिँ नकार्नु भएको थियो, किन भन्दा जनतालाई दमन गर्नलाई चाहिँ म सशस्त्रको त्यहाँ क्याम्प बनाउन सक्दिनँ भनेर यो जवाफ दिनुभएको थियो। अनि आज दमन भइरहेछ क्या त्यहाँनिर, होइन। सो यो कुराको म गम्भीर ध्यान आकर्षण गराउन सक्छु र संयोगवश आज सशस्त्र प्रहरी बल सम्बन्धी विधेयक नै हाम्रो संसदमा आइपुगेको छ। सामान्य सभामुख महोदय, म प्रस्तावनाबाट नै सुरु गर्छु। विधेयकमा एकदम धेरै क्षेत्राधिकारहरू दोहोरो हुन गएको देखिएको छ। नेपाल प्रहरीले पनि त्यही काम गर्ने, सशस्त्रले पनि त्यो गर्दाखेरि चाहिँ पछि चाहिँ यसले एकदम ठुलो दुविधा, होइन, यसले अस्पष्टता चाहिँ यसले ल्याउन सक्ने सम्भावना छ, दोहोरोपन नहोस्। हाम्रो प्रस्तावना सशस्त्र प्रहरी गठन हुँदाखेरिको उद्देश्यहरूमा नै केन्द्रित भएर गर्न सक्छौँ। जस्तै यसमा म बुँदागत रूपमा सम्मान्य सभामुख मार्फत के निवेदन गर्छु भन्दा सीमा अपराधको परिभाषालाई अझ स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा सशस्त्र प्रहरी परिचालनमा पनि हामी स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। सीमा सुरक्षा व्यवस्थापन पनि, व्यवस्थापन भने अहिले पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो, पूर्ववक्ता मान्यज्यूले भन्नुभएको यसको नाममा जुन अघि कुरा राखेको थियो सशस्त्र सुरक्षा बल, मलाई पनि त्यो उचित नै लागेको छ। किन भन्दा यसको काम कर्तव्य अधिकारलाई अझ हामीले परिष्कृत गर्नको लागि सीमा सुरक्षा व्यवस्थापन भनेको एउटा भनाइ के छ भन्दा सभामुख महोदय, हाम्रो जङ्गी कर्मचारीहरू भन्छौँ हामी, हाम्रा जवानहरू होइन, हाम्रा भनौँ न साथीहरू, सशस्त्रका साथीहरूले चाहिँ के भन्ने गर्नु भएको छ भन्दा नेपाली सेनाको शान, नेपाल पुलिसको दाम, सशस्त्रको चाहिँ काम भन्ने गर्नुभएको छ कि उहाँहरू काममा चाहिँ आफू एकदम खटिनु पर्ने, तर त्यो अनुसारको चाहिँ उहाँहरूको न बस्नलाई राम्रो सुविधा भएको होइन, यो चिज चाहिँ उहाँहरूको एउटा एकदम दुःख पनि छ। र मैले बुझे अनुसार विपदमा चाहिँ सशस्त्र प्रहरीले एकदमै राम्रो काम पनि गरेको छ। तिनवटा हाम्रो सुरक्षा अङ्गको चाहिँ विपद पर्दाखेरि चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा पनि हुँदो रहेछ, कसले चाहिँ पहिला त्यसलाई रेस्पोन्स गर्ने भन्नेमा राम्रो गोताखोरहरू चाहिँ सशस्त्रमा छ भन्ने चाहिँ मान्यता पनि रहेछ। तर उहाँहरूलाई अब प्रविधियुक्त कसरी बनाउने, समय सापेक्ष कसरी बनाउने भन्ने कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। प्रारम्भिक अनुसन्धान र पक्राउका अधिकारहरू दोहोरो हुन जाने देखिएको छ। अब यसमा अर्को एउटा बुँदा भने अन्तर्राष्ट्रिय शान्ति स्थापना र प्रहरी सङ्गठनको सहभागिताको कुरामा पनि हामीले गम्भीरतापूर्वक हेर्न पर्ने छ, होइन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
आभार सभामुख, सम्मान्य सभामुख महोदय, म अन्तिममा मेरो निष्कर्षमा पुगिसकेका छु। मैले अहिलेको विषय राख्नै पर्ने भएर, किन भन्दा विभेदले चाहिँ तपाईँको विद्रोह जन्माउँछ, विद्रोहले चाहिँ विखण्डन जन्माउने भएकोले गर्दा मैले यो संसदलाई त्यसको बारेमा ध्यान आकर्षण गराउनै पर्ने थियो मुकुलुङको विषयमा। निष्कर्षमा सम्मान्य सभामुख महोदय, विधेयकमा सशस्त्र प्रहरी बललाई नेपाल प्रहरीको जिम्मेवारीमा पर्ने अनुसन्धान, अपराध नियन्त्रण तथा पक्राउ जस्ता कार्यमा संलग्न गराउँदा क्षेत्राधिकारको दोहोरो हुने र कानुनी द्वन्द्व उत्पन्न हुन सक्ने देखिन्छ। तसर्थ नेपाल प्रहरीको कार्यक्षेत्र स्पष्ट राख्दै सशस्त्र प्रहरीलाई सीमा सुरक्षा र विपद व्यवस्थापनमा अझ बढी जोड प्रविधिसहित, होइन, सम्मानसहित जोड दिन पर्छ भन्ने कुराहरूको म निवेदन गर्न चाहन्छु। र अन्त्यमा यसको दफावार छलफलको लागि हाम्रो संशोधनहरू पनि तयार नै छ, होइन, त्यसलाई अलिक उचित तरिकाले हेरिदिनु हुन अनुरोध गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु।
मान्य सदस्य समय सक्यो।
नेपालको जय होस्।
सम्माननीय सभामुख महोदय, govern by the law not by the person, अर्थात् लोकतन्त्रमा विधिको शासनको महत्त्वको बारेमा मैले यहाँ चर्चा गरिराख्नु त्यति धेरै उत्तम हुँदैन, किनकि हाम्रा गृहमन्त्री कानुनका ज्ञाता हुनुहुन्छ। त्यसकारण यो इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भनेको तुच्छ पनि हुनसक्छ। तर संयोगले पछिल्लो दिनमा सशस्त्र प्रहरी बलको विधेयक र नेपाल प्रहरीको विधेयक सँगसँगै आएको छ। म केही सैद्धान्तिक प्रश्नहरू चाहिँ राख्न चाहन्छु गृहमन्त्रीज्यूलाई। दुवै बलको यो प्रस्तावना, विधेयकको प्रस्तावना ड्राफ्ट हुँदै गर्दा पहिलो दुई प्याराग्राफ हुबहु छ, अर्थात् आशय र उद्देश्य नै लगभग एउटै हो कि अथवा बुझाइको कमीले हो अथवा उद्देश्य र नियत नै त्यो भएको कारणले यी प्रस्तावना नै विधेयकका प्रस्तावहरू नै हुबहु रहे।
यसमा बेसी प्रश्न उठाइएको छ र प्रश्न उठाइनु जायज पनि मलाई लाग्यो, किनकि दुईटा छुट्टा छुट्टै सुरक्षा संयन्त्र र त्यो संयन्त्रको विधेयक बन्दै गर्दा, कानुन बन्दै गर्दा र संहितालाई कार्यान्वयन गर्नको पाटोमा काम गर्नुपर्ने बेलामा कहीँ कतै राजनीतिक संयन्त्रले फरक आशय पो राखेको हो कि भनेर शङ्का उत्पत्ति हुनु स्वाभाविक हो। म यसमा धेरै चर्चा गर्दिनँ, तर ध्यानाकर्षण मात्र गराएको छु। त्योभन्दा महत्त्वपूर्ण विषय, पछिल्लो दिनमा सरकारले विधेयक अलिक फटाफट ल्याउने प्रक्रियामा काम गरेको छ, अर्थात् संहिताको मर्म र भावना अनुसार विधेयक चाँडो चाँडो विधेयक प्रस्तुत गरेर सदनलाई पनि काम दिने प्रयास गरेको छ। म यसप्रति कृतज्ञ छु, धन्यवादको पात्र हुनुहुन्छ नेपाल सरकार। तर पछिल्लो दिनमा अर्को चर्चामा रहेको विषय भनेको जब जब आइजीहरूको बढुवा हुन्छ, प्रहरीमा उपल्लो तहको बढुवा हुन्छ, यो चाहे सशस्त्रमा होस् चाहे प्रहरीमा होस्, ती इलिजिबल अफिसरहरू राजनीतिक शक्ति केन्द्रको घर घरमा पुगेको देखिन्छ। अनि कहीँ कहीँ कतै कतै त कोही कोही ती अफिसरहरू घरसम्म आएनन् भने त्यहाँबाटै बोलावट आउँछ, के हो बढुवाको समय आयो, सरुवाको समय आयो, सम्बन्ध निकै पातलो भएको छ नि भन्ने सुन्नमा आइछ। यो कस्तो व्यथितिपूर्ण अवस्था हो? राज्यको कानुनको सुप्रिमेसी हुनुपर्ने अवस्थामा राजनीतिकरण कति हदसम्म हामीले गरेका रहेछौँ, यसको निराकरण गर्नु पर्दैन। त्यसकारण यो 2058 सालमा स्थापना भएको विशिष्ट किसिमको विशिष्ट प्रकृतिका समस्याहरूको समाधान गर्नको लागि स्थापना भएको सशस्त्र प्रहरी बलको पनि अहिले विधेयकको बारेमा सैद्धान्तिक बाटोमा हामी छलफल गर्दैछौँ। हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण पाटोमा विशेष गरी यो सङ्गठनको मुख्य जिम्मेवारी सीमा सुरक्षा, विपद व्यवस्थापन, जातीय तथा साम्प्रदायिक द्वन्द्वलाई नियन्त्रण गर्नको लागि, सरहदभित्र हुने आन्तरिक द्वन्द्व निवारणको लागि र शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्नको लागि जिम्मेवारीसहित स्थापना भएको यो दलको यथेष्ट अधिकार सबै कुरा कानुनले तय गर्नुपर्छ र यसको सुप्रिमेसी त्यो डिपार्टमेन्ट हेड सङ्गठनको प्रमुखसँग निहित हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्ने पाटोमा नेपाल सरकार कानुनसम्म चल्नुपर्छ भन्ने पाटोमा कानुनका ज्ञाता गृहमन्त्रीज्यूलाई हामीले यहाँ प्रश्न उठाइराख्दाखेरि यस त्यति शोभनीय हुँदैन, तर यो विषयलाई विशेष चासो दिइदिनुपर्छ। कहिलेकाहीँ विधेयक बन्दै गर्दाखेरि गृहमन्त्रीज्यूले सबै पढ्न पनि पाएको हुँदैन र त्यो विधेयक ड्राफ्ट गर्दै गर्दाखेरि विभिन्न मान्छेहरूका इन्ट्रेस्ट पनि त्यहाँ छिरेका हुन सक्छन्, तर त्यसरी छिरेको रहेछ भने पनि त्यसको निराकरण गर्ने पाटोमा बेसी ध्यान दिनुपर्छ र सीमित स्रोत साधनका बावजुद पनि विपद व्यवस्थापनमा, सीमा सुरक्षामा र सङ्गठित अपराध, डकैती जस्ता प्रकृतिका घटनाहरूमा दह्रोसँग खटेर नेपालका जनतालाई, नेपाली जनतालाई सुरक्षा दिइराख्ने ती सबै सकल दर्जाका ती सुरक्षा बलप्रति, सुरक्षा सैनिकप्रति, चाहे ती सशस्त्र प्रहरीका हुन्, चाहे प्रहरीका हुन् र चाहे नेपाली सेनाका हुन्, ती सबै ती सकल दर्जाका ती जवानहरूप्रति म र मेरो पार्टीको तर्फबाट सल्युट पनि सल्युटसहित म सम्मान प्रकट गर्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
र अन्तमा विधिको शासन र संहिताको कार्यान्वयनको पाटोमा विशेष चासोसहित यो विधेयक बन्नुपर्छ, न कि राजनीतिक दलको इन्ट्रेस्टको आधारमा राजनीतिकरण हुने गरी र कानुनको सट्टामा व्यक्तिको इच्छा हाबी हुने गरी कानुन बन्नु हुँदैन भन्ने पाटोमा हामी सबैले सचेतता जगाउनै पर्छ।
मान्य सदस्य, समय सकियो।
यद्यपि यसको दफादार संशोधनको पाटोमा हामीले संशोधन तयार पारेका नै छौँ। यी महत्त्वपूर्ण विषयहरू मैले यहाँ यस सदन मार्फत सरकारको र गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराएको छु। यो विषयमा सरकार पक्ष सबै पक्षले विशेष चासो दिनुहुन्छ भन्ने कुरा राख्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
आम सञ्चार क्षेत्र, छापा, विद्युतीय, अनलाइन पत्रकारितालाई थप स्वच्छ, निष्पक्ष, तथ्याङ्क र तथ्यमा आधारित, साथै अनुशासित, मर्यादित, विश्वसनीय र खोजमूलक बनाउन यो विधेयकलाई थप परिष्कृत बनाउन जरुरी छ। म केही सुझावहरू दिन चाहन्छु। प्रेस काउन्सिलको अध्यक्षको नियुक्ति नेपाल सरकारले गर्ने प्रावधानले मिडियामाथि सरकारले अङ्कुश ल्याउन खोजेको, राजनैतिक हस्तक्षेप गर्न खोजेको भन्ने भान हुन्छ। यसको लागि एउटा सिफारिस समिति गठन गर्न सकिन्छ। पूर्व न्यायाधीश वा वरिष्ठ पत्रकारहरू मध्येबाट चयन गर्ने प्रावधान राख्दा उपयुक्त हुनेछ। काउन्सिलको कार्यकारी समितिलाई लैङ्गिक र जातीय रूपमा समावेशी बनाउन जरुरी छ। हाल जोसुकै व्यक्ति जुनसुकै बेला एउटा क्यामेरा र बुम समाउने, आफूलाई पत्रकार भन्ने, भ्रामक र सतही प्रेषण गर्ने र त्यसले राम्रो काम गरिरहेका पत्रकारहरू समेत विवादित हुनुपर्ने अवस्थामा यसलाई थप मर्यादित, अनुशासित र आचार संहिताको दायरामा ल्याउनको लागि पास अथवा अनुमति पत्र ल्याउने दिनुपर्ने व्यवस्था आवश्यक छ। तर अहिले नेपाल सरकारले सूचना तथा प्रसारण विभाग र प्रदेशको प्रेस रजिस्ट्रार कार्यालय मार्फत परिचय पत्र प्रदान गरिरहेको छ। तर यस विधेयक मार्फत अब काउन्सिलले गर्ने हो भने यो दोहोरोपनालाई कसरी सुल्झाउने हो, यसको स्पष्टता आवश्यक छ भनेर भन्न चाहन्छु। सञ्चार क्षेत्रलाई परिपक्व र विश्वसनीय बनाउन काउन्सिल मार्फत निर्देशन, नियन्त्रण र नियमन मात्र नभई विभिन्न क्षेत्रमा पत्रकारिता गरिरहेका, जस्तै विभिन्न बिटहरू, संसदीय बिट, शिक्षा, स्वास्थ्य, कृषि, राजनीति यस्ता बिटमा चाहिँ काम गरिरहेका पत्रकारहरूको व्यक्तित्व र व्यावसायिक विकासको लागि आवधिक रूपमा तालिम, प्रशिक्षण र मूल्याङ्कनको प्रावधान राख्न जरुरी छ, जुन कुरा यो विधेयकले समेट्न सकेको छैन। उदाहरणको लागि स्वास्थ्य पत्रकारहरूले विभिन्न हेल्थ रिलेटेड टर्म्सहरू हुनसक्छ, मेडिकल टेक्नोलोजिजहरू, टर्मिनोलोजिजहरू उनीहरूले बुझ्न सकेनन् भने पत्रकारिता सतही र डेभिएटेड र अपर्याप्त हुन सक्छ। कुनै पनि सञ्चारले, पत्रकारले अथवा सञ्चार माध्यमले चाहिँ आचार संहिता उल्लङ्घन गरेमा उजुरी दिने प्रावधान चाहिँ काउन्सिलमा गर्न सकिन्छ भनेर यो विधेयकमा राखिएको छ। तर निष्पक्ष पत्रकारिता गर्ने हिम्मत गरेका पत्रकारहरूको स्वतन्त्रता, सुरक्षा, सेवा, सुविधा र हकको संरक्षणको विषयलाई यो विधेयकले न्याय दिन सकेको छैन। पत्रकारहरूले कतिपय अप्ठ्यारो स्थितिमा समाचारहरू लेख्छन्, सत्य तथ्य खोजी गर्छन्, व्यथिति भ्रष्टाचारहरू काण्डहरू बाहिर ल्याउँछन् भने उनीहरूले आफ्नो कार्यक्षेत्रमा फेस गर्नुपर्ने सेक्युरिटी थ्रेट, चुनौती र प्रेसरको बारेमा कहाँ उजुरी गर्ने एउटा संयन्त्र विकास गर्न जरुरी छ। कसले संरक्षण गर्ने, कहाँ उजुरी दिने भन्ने प्रावधान राख्न जरुरी छ। युवा तथा महिला पत्रकारहरूले 24 घण्टा फिल्ड रिपोर्टिङमा खटिँदै गर्दाखेरि फेस गर्नुपर्ने वर्क प्लेस भाइलेन्स अथवा भनौँ सेक्सुअल हरासमेन्ट अथवा वर्क सेफ्टी इस्युजहरूलाई कहाँ कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि यो आवश्यक छ। किनभने सञ्चार क्षेत्रलाई हामीले स्वतन्त्र र निष्पक्ष बनाउनका लागि पत्रकारहरूले स्वतन्त्र रहेर हक, उनीहरूको सेवा सुविधा चाहिँ सम्बोधन भएमा मात्र त्यो स्थिति सिर्जना हुन सक्छ। सञ्चारकर्मीहरूलाई काममा खटाउँदा दिइने पारिश्रमिक न्यायोचित हुनुपर्छ, होइन भने प्रेस काउन्सिलले सम्बन्धित मिडिया हाउसलाई कारवाही गर्न सक्ने प्रावधान पनि यसमा परिच्छेद नै थप गरेर राख्न आवश्यक छ भनेर म भन्न चाहन्छु। किनभने सञ्चारकर्मीहरूको हक, अधिकार, स्वतन्त्रता, सुविधा, सुरक्षा र संरक्षणलाई सुनिश्चित गर्न सकिएन भने दबाव र प्रभावमा गरिएको पत्रकारिता स्वच्छ र निष्पक्ष हुनै सक्दैन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
धन्यवाद।
आज हामी आम सञ्चार परिषद विधेयक 2081 माथि छलफल गरिरहेका छौँ। यो विधेयकले पत्रकारिताको नियमन, सहजीकरण र यसको दायित्व र प्रेस स्वतन्त्रताको दायरा निर्धारण गर्छ। त्यसैले म सुरुमा नै मन्त्रीज्यूलाई स्वतन्त्र पत्रकारिता भनेको लोकतन्त्रको मेरुदण्ड हो है भन्ने कुरा स्मरण गराउन चाहन्छु। अब म केही मेरा सैद्धान्तिक कुराहरू राख्न चाहन्छु। पहिलो नम्बरमा यो विधेयकमा मिडिया काउन्सिललाई सरकारको अङ्ग, अझ भनौँ मन्त्रालयको एउटा विभाग बनाउने तरिकाले अगाडि बढाइएको छ। हाल स्वतन्त्र अर्धन्यायिक निकायको रूपमा काम गरिराखेको काउन्सिललाई सञ्चार मन्त्रालयको नियन्त्रणमा राख्ने प्रावधान निकै आपत्तिजनक छ। यसमा मैले थप कुरा थप्न चाहिनँ। र दोस्रो नम्बरमा भन्नुपर्दा काउन्सिलको अध्यक्ष तथा सदस्यहरू चयन गर्ने विषय रहेको छ। यदि मिडिया काउन्सिलका पदाधिकारीहरू सरकारले बनाएको समितिको सिफारिसमा नियुक्ति हुन्छन् भने काउन्सिल अटोमेटिक सरकारको नियन्त्रणमा पर्ने देखिन्छ। यसरी काउन्सिल सरकारकै निर्देशनमा मात्र चल्ने हो भने स्वतन्त्र प्रेसको अस्तित्व कहाँ रहन्छ मन्त्रीज्यू? म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। तेस्रो नम्बरमा विधेयकमा आएको व्यवस्था र प्रस्तावनामा लिइएको उद्देश्यहरू बीच नै कन्फ्लिक्ट देखिन्छ। यतातिर पनि म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र चौथो नम्बरमा प्रेस काउन्सिल नियमन गर्ने निकायको रूपमा मात्रै यो विधेयकले हेरेको छ। यो 19th सेन्चुरीको जस्तो सोचमा हामी नबसौँ। यसले सहजीकरण कसरी गर्न सक्छ र सहजीकरण गर्ने भूमिकामा हामीले कसरी राख्न सकिन्छ भन्नेतर्फ पनि ध्यान दिन अत्यन्त आवश्यक छ। किनकि मिडियालाई स्वनियमक कसरी बनाउन सकिन्छ भनेर आजको दिनमा हामीले सोच्नुपर्ने हुन्छ, जसलाई भनिन्छ अबुस्टमेन्ट प्र्याक्टिस भन्ने गरिन्छ। यो प्र्याक्टिस यस्तो छ मात्रै भन्ने गरिन्छ, अहिलेसम्म हामीले इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिएका छैनौँ। यतातिर पनि ध्यान दिनको लागि म मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसरी हामीले नयाँ आम सञ्चार परिषद विधेयकमा काम गर्दै गर्दाखेरि मन्त्रीज्यू सरकारको प्रभावमुक्त बनाउनै पर्छ, प्रेस स्वतन्त्रता अनुकूल बनाउनै पर्छ र स्वत निकायका रूपमा पुनः संरचना गर्ने हिसाबले अगाडि बढाउन अत्यन्त आवश्यक छ। र अन्त्यमा म फेरि मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने मिडिया काउन्सिल विधेयक पत्रकारिताको विकास, संरक्षण र सहजीकरण गर्नको लागि ल्याउने हो। आजको दिनमा सञ्चार मन्त्रालयको मातहतको निकाय बनाउनको लागि ल्याउने होइन। यो गम्भीर रूपले मन्त्रीज्यूले यसमा ध्यानाकर्षण गर्नुहोस्। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, मिडिया काउन्सिललाई सरकारको प्रभाव मुक्त बनाउन अत्यन्त आवश्यक छ। आजको दिनमा प्रेस स्वतन्त्रता अनुकूल नै बनाउन पर्छ हामीले र स्वायत्तता निकायका रूपमा पनि विकास गर्नको लागि अलिकति यो न्यारो होइन, अलिक ब्रोड भएर हामीले सोचेर अगाडि काम गऱ्यौँ भने यो विधेयक अत्यन्त राम्रो हुन्छ। र मैले मेरा कुरा यति नै राखेँ, बाँकी कुरा दफावार छलफलमा राख्ने नै छु। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने उद्देश्यका साथ प्रस्तावित भएको यो विधेयकमा आज सामान्य अर्थात् सैद्धान्तिक छलफलका क्रममा 51 जना मान्य सदस्यज्यूहरूले आफ्नो धारणा राख्नुभएको छ। सबै साथीहरूका विचारहरू, धारणाहरू, अभिव्यक्तिहरू अत्यन्त राम्रा छन् र यो विधेयकलाई राम्रो बनाउनका लागि सहयोगी हुनेछन् भन्ने मैले विश्वास गरेको छु। त्यसकारण सबै मान्यज्यूहरूले राख्नुभएको धारणाका प्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। 51 जना मान्य सदस्य साथीहरूले बोल्नुभयो। मैले सवाल जवाब गर्नु पनि छैन, सबै कुरा राम्रा आएका छन् भन्ने आग्रह गरिसके। खालि कुरो कहाँबाट सुरु गरौँ भन्ने दुविधामा छु म। एकजना मेरो अत्यन्त पठित विद्वान मित्र मान्य सदस्यले मलाई सोध्नुभयो, अर्को कुनै गृहमन्त्रीले यो प्रस्ताव ल्याएको भए, यो विधेयक ल्याएको भए तपाईँ त्यही रूपमा स्वीकार गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन भनेर सोध्नुभयो। जायज सवाल सोध्नुभयो। म के आग्रह गर्न चाहन्छु भने मैले स्मरण गरेँ, 20 वर्षभन्दा बढी भएको रहेछ म यही काममा लागेको रहेछु। विधेयक निर्माण गर्ने काममा, विधायनको काममा, लेजिस्लेसनको काममा यही सम्मानित सदनमा 20 वर्षभन्दा बढी भएछ। मेरो सरकारमा हुँदा या प्रतिपक्षमा रहँदा, मन्त्री हुँदा या सांसद हुँदा मेरो एउटै कुरा छ। त्यो के हो भने सरकारले अथवा सम्बन्धित मन्त्रीले विधेयक प्रस्तुत गर्छन्। विधेयक प्रस्तुत गरिसकेपछि त्यसमा भएका कमी कमजोरी औँल्याउन पाइन्छ। म पनि सांसद भएको भए औँल्याउँथेँ। औँल्याइसकेपछि मन्त्रीले जिद्दी गर्नुहुन्न, यो बेठी कुरा हो म मान्दिनँ भन्नुहुन्न, जायज कुरा भन्नुपर्छ र त्यसलाई समृद्ध गर्नुपर्छ। यो कुरा मैले प्रत्येक विधेयकमा भनेको छु। म सांसद हुँदा पनि भनेको छु, मन्त्री हुँदा पनि भनेको छु। एउटा कुरा त हो नि त, छलफल त सुरु भयो नि। कमी होला, कमजोरी होला, आलोचनाका पक्ष होलान्, समर्थनका पक्ष होलान्। एउटा नेपाल प्रहरी सम्बन्धी विधेयकमा 70 वर्षपछि छलफल सुरु भयो, सशस्त्र प्रहरी सम्बन्धी विधेयकमा 24 वर्षपछि छलफल सुरु भयो। मैले गजब गरेँ, सरकारले गजब गर्यो त बिल्कुलै भन्दिनँ, यो त हाम्रो दायित्व हो, कर्तव्य हो। तर यो दुईटा विधेयकले त यसै सरकारलाई त कुर्नु परेछ नि त, परेछ नि त। त्यति मात्रै आग्रह गरेँ। खालि यो 20 वर्षको अनुभवले एउटा कुरा चाहिँ त मेरो अनुभव हो, यो फेरि मैले कसैलाई इङ्गित गरेको होइन। विधायनको, लेजिस्लेसनको, विधि निर्माणको 20 वर्षको अनुभवले मलाई के देखाएको छ, मैले के अनुभव गरेको छु भने सुरु सुरुमा होस कम हुने, जोस ज्यादा हुने, अनुभवले थिच्दै गएपछि होस आउने, जोस घट्ने हुन्छ। आज म जोस घटेको स्थितिमा छु, तर होस हराएको छैन। त्यसकारण धारणामा, दृष्टिकोणमा, दर्शनमा अस्पष्टता छैन। काहीँनिर भएका कमी कमजोरीलाई पूर्ण रूपले स्वीकार गरेर यसलाई समृद्ध गर्न म तयार छु। सम्मान्य सभामुख महोदय, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि विचार गरियोस् भनी सम्मानित सदनमा प्रस्तुत सबै मान्य सदस्यका धारणाहरूलाई मैले सहृदयतापूर्वक लिएको छु।
नेपालको संविधान, प्रचलित कानुन तथा मानवाधिकारप्रति प्रतिबद्ध व्यावसायिक जवाबदेही र प्रभावकारी बनाउँदै शान्ति, सुरक्षा तथा सुव्यवस्था, विपद व्यवस्थापन, नेपाल राज्यको सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण लगायतका काममा परिचालन गर्नका लागि सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन तथा एकीकरण गर्न प्रस्तुत विधेयक पेश गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपालको संविधानको व्यवस्थालाई आधार बनाई वर्तमान सशस्त्र प्रहरी ऐन 2058 तथा सशस्त्र प्रहरी नियमावली 2072 का प्रावधानहरूलाई धेरै हदसम्म मिलाइएको छ। प्रस्तुत विधेयकमा सशस्त्र प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा रहेका नेपालमा एक सशस्त्र प्रहरी बल नेपालको सङ्गठन रहने, सशस्त्र प्रहरी सङ्गठन सञ्चालन गर्न सशस्त्र प्रहरी सेवा रहने, सशस्त्र प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने तथा सशस्त्र प्रहरी बल नेपाललाई आवश्यक पर्ने हात हतियार तथा खरखजना नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको छ। सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह, श्रेणी र पद, सङ्गठन संरचना र दरबन्दी सिर्जना, सशस्त्र प्रहरी बलको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण, सशस्त्र प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारका विषयहरू प्रस्तुत विधेयकमा समावेश गरिएको छ। सशस्त्र प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा सशस्त्र प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी सेवाको पदपूर्तिमा खुला प्रतियोगिताद्वारा बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। यसबाट सशस्त्र प्रहरीको संरचना बलियो र प्रभावकारी हुन जानेछ। आवश्यकता अनुसार सशस्त्र प्रहरी कर्मचारीको सरुवा गरिने व्यवस्था गरिएको छ भने आवश्यकता बमोजिम नै काजमा खटाइने तथा सशस्त्र प्रहरी अधिकृतलाई कमान्डको जिम्मेवारीमा सरुवा गर्दा वा काजमा खटाउँदा समान अवसर प्राप्त हुने गरी सरुवा गरिने वा काजमा खटाइने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी बल नेपालको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित, अनुमानयोग्य तथा नियन्त्रण र सन्तुलन अनुकूल हुने गरी बढुवा सम्बन्धी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी बल नेपालका लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ, जसमा सशस्त्र प्रहरी कर्मचारीले आफ्नो पदमा बहाल भएको मितिदेखि तलब भत्ता र रासन पाउने, तलबी प्रतिवेदन पारित गराउनु पर्ने, सञ्चय कोष, बिमा, उपचार खर्च, चाडपर्व खर्च सम्बन्धी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारीको अवकाश, उपदान तथा निवृत्तिवरणका सम्बन्धमा सशस्त्र प्रहरी उपरीक्षकभन्दा माथिको सशस्त्र प्रहरीको पदमा उमर हद तथा क्यापिङ पद्धति गरी दुई आधारबाट अवकाश हुने व्यवस्था गरिएको छ भने अन्य दर्जाका सशस्त्र प्रहरीको हकमा उमर अवधिको आधारमा अवकाश हुने व्यवस्था गरिएको छ। अनिवार्य अवकाशको उमर दर्जागत तथा पदगत आधारमा न्यूनतम 51 वर्ष र अधिकतम 60 वर्ष कायम गरिएको छ भने सशस्त्र प्रहरी कर्मचारीका आचरणका सम्बन्धमा विशेष जोड दिइएको छ। सशस्त्र प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय तथा पुनरावेदनको व्यवस्था, सजायमा सामान्य तथा विशेष सजाय हुने गरी व्यवस्था तथा सशस्त्र प्रहरी सङ्गठनभित्र आन्तरिक अनुशासन कायम हुन जाने गरी आवश्यक व्यवस्था छ। त्यस्तै मर्का परेको सशस्त्र प्रहरी कर्मचारीले पुनरावेदन गरी उपचार प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्र सेवकलाई मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। त्यसैले यस्ता विषयलाई गम्भीरतापूर्वक लिने गरी कसुर र त्यस्ता कसुर गरेमा हुने सजाय सम्बन्धी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थाको मुद्दाको अनुसन्धान र दायरी सम्बन्धी व्यवस्था गरिएको छ, जसमा अपराधको अनुसन्धान तथा दायरी सशस्त्र प्रहरीबाट नै हुने गरी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी विशेष अदालत समेत रहने भएकोले सङ्गठनभित्रको कार्य यसैबाट हुने गरी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारवाही र किनारा गर्न सशस्त्र प्रहरी विशेष अदालतको व्यवस्था गरी मुद्दा किनारा गर्ने अवधि, कार्यविधि तथा सशस्त्र प्रहरी विशेष अदालतबाट भएको फैसला उप उच्च अदालतमा पुनरावेदन गर्न सकिने व्यवस्था गरिएको छ।
सशस्त्र प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने बिदा, सेवाको सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झन्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, सशस्त्र प्रहरी स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, सशस्त्र प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बीमा योजना लागू गर्ने, आवास सुविधा, पीर मर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी सशस्त्र प्रहरी कर्मचारीको बढुवाको विशेष व्यवस्था, सशस्त्र प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता हुने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागिता हुने, ड्युटीमा रहेको मानिने, माथिल्लो दर्जाको सशस्त्र प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने, अधिकार प्रत्यायोजन सहितका आवश्यक व्यवस्थाहरू गरिएका छन्। सम्मानित सदनमा माननीय सदस्यहरूले केही महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। म के आग्रह गर्न चाहन्छु भने, मैले निवेदन पनि गरिसकेँ, सशस्त्र प्रहरीको क्षेत्र कार्यक्षेत्रलाई विशिष्टीकृत गरिएको छ र विविध जिम्मेवारी दिइएको छ। मूलत सीमाको सुरक्षा गर्ने, व्यवस्थापन गर्ने, विपदको व्यवस्थापन गर्ने, विपद पूर्वको पनि आवश्यक कामहरू गर्ने र विपद पश्चात तत्काल राहत, उद्धार, खोज गर्ने काममा सशस्त्र प्रहरीले काम गर्ने लगायत आतङ्ककारी गतिविधिहरू नियन्त्रण गर्ने, दङ्गाहरू नियन्त्रण गर्ने र नेपाल सरकारले आवश्यकता अनुसार अरू काममा पनि परिचालन गर्न सक्ने व्यवस्था गरेर यसलाई एउटा विशिष्ट फौजका रूपमा अगाडि बढाइने व्यवस्था यो विधेयकले गरेको छ। यो नेपाल प्रहरी र सशस्त्र प्रहरीको अधिकार क्षेत्र दोहोरो भयो कि भनेर साथीहरूले चिन्ता गर्नुभएको छ। यसका बारेमा फेरि मसिनो ढङ्गले हेरौँला, सच्याउनु पर्ने कुरा सच्याउला, मैले अघि नै भनिसकेँ, त्यसमा म खुला छु। तर सामान्यतया एउटा बुझ्नुपर्ने कुरा के हो भने सशस्त्र प्रहरी बललाई कुनै पनि अपराधको अनुसन्धान गर्ने, मानिसलाई थुन्ने, मुद्दा अभियोजन गर्ने अधिकार हुँदैन, त्यो प्रहरीको अधिकार हो। तर एउटा कुरा स्पष्ट हुन आवश्यक छ। पछिल्लो समयमा मेरो आदरणीय मित्र पनि माननीयजीले उठाउनु भयो 5 किलोमिटरवाला कुरा। सशस्त्र प्रहरी कहाँनिर बस्छ त भन्दा सिमानामा बस्छ, अन्तर्राष्ट्रिय सिमानामा बस्छ। अन्तर्राष्ट्रिय सिमानामा सबै ठाउँमा सेना हुँदैन, सेना हाम्रो ब्यारेकमा बस्छ, अलि सिमानाबाट भित्र बस्छ। अघि नै मान्य सदस्यले भनिसक्नु भएको छ। प्रहरी सिमानामा बस्दैन, प्रहरी सिमानाबाट टाढा बस्छ। त सीमाको सुरक्षाको जिम्मा जब हामी सशस्त्रलाई दिन्छौँ, जब हामी क्रस बोर्डर क्राइमको जिम्मा हामी जब सशस्त्रलाई दिन्छौँ, त्यो सीमा क्षेत्रमा जहाँनिर त्यो सशस्त्र प्रहरी ड्युटीमा खटिएको हुन्छ त्यो ठाउँमा कुनै अपराध घटित भयो भने उसले पक्राउ गर्छ र तत्काल सम्बन्धित निकायलाई बुझाउँछ। अनुसन्धान गर्नुपर्ने कुरा सरकारी मुद्दा सम्बन्धी विषय छ, अनुसन्धान गर्नुपर्ने भने नेपाल प्रहरीलाई बुझाउँछ। भन्सारको क्षेत्राधिकारभित्र पर्ने विषय छ भने भन्सारलाई बुझाउँछ। राजस्व चुहावटसँग सम्बन्धित क्षेत्राधिकारको विषय छ भने उसलाई बुझाउँछ, वनसँग सम्बन्धित छ भने वनलाई बुझाउँछ। यो अहिले पनि गरिराखेको छ। म मान्य सदस्यहरूको जानकारीका निमित्त थप अनुरोध गर्न चाहन्छु, अहिले गरिराखेको छ, तर हामीले त्यसलाई कानुनमा सुव्यवस्थित गर्न नसकेका कारणले सुव्यवस्थित गर्ने हो। फेरि एकपटक अनुरोध गर्छु, सशस्त्र प्रहरीले अपराधको अनुसन्धान गर्दैन, मान्छेलाई थुनामा राख्दैन, मुद्दा चलाउँदैन, तर आफू ड्युटीमा खटिएको ठाउँमा अपराध भइराखेको छ भने तत्काल त्यो अपराध नियन्त्रण गर्ने र अपराधसँग संलग्न मानिसलाई सम्बन्ध पक्राउ गरेर सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्था हो। त्यसकारण यो हदसम्म दोहोरिएको छैन। अरू कुनै कुरामा कहाँनिर चाहिँ त दुविधा छ, दोहोरिएको छ भने स्पष्ट पारौँला, मैले निवेदन गरिसकेँ। प्रहरीको नामको बारेमा पनि कुरा उठ्यो, प्रहरी भन्ने कि नभन्ने भनेर अघि नै एकजना माननीय सदस्य नेताजीले भनिसक्नु भएको छ, आदरणीय मित्रले, संविधानमै सशस्त्र प्रहरी बल नेपाल भन्ने परिसकेका हुनाले हामीले कानुनबाट त्यसलाई परिवर्तन गर्न सक्ने स्थिति भएन। सेनाको कमान्डमा राख्न उचित हुँदैन कि भनेर पनि मान्य सदस्यहरूबाट कुरा आएको छ। कमान्ड सेनाको सेना परिचालन भएको अवस्थामा मात्रै हो, फेरि अरू बेलामा होइन। कुनै ठाउँमा सेना परिचालन छ भने त्यस्तो बेलामा सशस्त्र प्रहरी पनि सेनासँगै मिलेर काम गर्छ र कमान्डर त एउटै हुने भयो, फेरि संयुक्त रूपमा जाँदाखेरि चाहिँ त त्यस्तोमा कमान्ड गर्ने भनेर भनिएको। अर्को कुरा, यो प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको भन्ने सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने एउटा विधेयक या एउटा कानुनलाई मात्रै हेरेर पनि हुँदैन। हामीसँग अरू पनि तमाम कानुनहरू छन्, जस्तो स्थानीय प्रशासन ऐन छ, स्थानीय प्रशासन ऐनले प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको जिल्ला स्थित सुरक्षा, शान्ति र सुरक्षाको विषयमा मात्रै हो प्रमुख जिल्ला अधिकारी जोडिने, अपराध अनुसन्धानमा जोडिँदैन, अरू कुरामा जोडिँदैन। तर अरू पनि कानुनले के व्यवस्था गर्यो त प्रचलित कानुनले भन्दा जिल्लाको शान्ति सुरक्षाको सन्दर्भमा प्रमुख जिल्ला अधिकारी जोडिन्छ है सुरक्षा फौजसँग अथवा नेपाल प्रहरीसँग, नेपाल सशस्त्र प्रहरी नेपालसँग। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले हामीले गरिराखेका काम पनि र कानुनले भनेको काम पनि जिल्ला सुरक्षा समिति भन्ने एउटा समिति हुन्छ जसको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ। त्यसमा त्यो जिल्लाको नेपाली सेनाको प्रमुख अधिकारी, नेपाल प्रहरीको प्रमुख अधिकारी, सशस्त्र प्रहरी बलको प्रमुख अधिकारी र राष्ट्रिय अनुसन्धान विभागको जिल्लाको प्रमुख अधिकारी सदस्य हुन्छन् जिल्ला सुरक्षा समितिमा। त्यो समितिको प्रमुख प्रमुख जिल्ला अधिकारी नै हुन्छ। यो पनि हाम्रो कानुनी व्यवस्था हो। त्यसकारण त्यहाँनिर चाहिँ त समन्वयका लागि यो गरिएको, यसको अर्थ प्रमुख जिल्ला अधिकारीकै कमान्डमा चाहिँ त उसले अपराध अनुसन्धान आदि इत्यादि गर्ने भन्ने कुरा होइन, शान्ति सुरक्षाको सन्दर्भमा जोड्ने भन्ने कुरा हो। यसलाई पनि फेरि मसिनो ढङ्गले हेरेर थप व्यवस्थित गर्न सकिन्छ। मैले अघि नै निवेदन गरिसकेँ। एउटा व्यवस्था मैले यो तल्लो दर्जा भनेर आम बोलचालीमा पनि भनिन्थ्यो, काहीँ काहीँनिर औपचारिक कागजहरूमा पनि लेखिने रहेछ। यो तल्लो दर्जा भन्नुहुन्न, आधारभूत दर्जा भन्नुपर्छ भनेको छु मैले। प्रहरीको सिपाहीदेखि लिएर चाहिँ त हवलदारसम्म र त्योभन्दा माथि असहीबाट हामी जुनियर अफिसर भन्छौँ। र यो आधारभूत दर्जा हो, यो सबैभन्दा बेस त्यही हो, जग त्यही हो सङ्गठनको। त्यसो भएको हुनाले त्यसलाई चाहिँ त के भने आधारभूत दर्जाको मानिसहरूलाई 16 वर्षमै चाहिँ त 16 वर्ष सेवा गरिसकेपछि स्वैच्छिक अवकाशमा जान दिने व्यवस्था गरिएको छ भने अरू सबै पदहरूमा जुन 30 वर्ष सेवा गर्ने बित्तिकै रिटायर हुन्थ्यो, त्यो व्यवस्थालाई हटाइएको छ। अब पदमा निश्चित पदको अवधि, पदमा बसेको अवधि र उमरको हदले मात्रै सेवानिवृत्त हुने स्थिति बनेको छ। यसले मलाई लाग्छ आधारभूत दर्जाका लागि यो चाहिँ त एउटा राम्रो व्यवस्था हुन्छ भन्ने मलाई लागेको छ। अब कन्फ्युजन छ कि भन्ने कुरामा कन्फ्युजन छैन। सशस्त्र द्वन्द्वको बेलामा, सशस्त्र सङ्घर्ष मुलुकमा भएको बेलामा बनेको यो सङ्गठन हो। अघि नै माननीय राजेनजीले भन्नुभएको जस्तो 57 सालमा यो अध्यादेशबाट बन्यो र म आज स्मरण गरिराखेको छु, यो प्रहरी, सशस्त्र प्रहरी बल नेपालको सङ्गठन बन्दा, अध्यादेश आउँदा र त्यो अध्यादेशलाई पछि प्रतिस्थापन गरेर सशस्त्र प्रहरी बल नेपाल 2058 कानुन बनाउँदा, विधेयक बनाउँदा म यसमा संलग्न थिएँ। आज मैले नै यसलाई फेरि अर्को ऐनका रूपमा ल्याउनका लागि विधेयक प्रस्तुत गरेँ। त्यो बेला म झलझल्ती सम्झिराखेको छु, हामी यो सङ्गठन बनाउने कि नबनाउने भन्ने कुरामा कति विवाद गऱ्यौँ, कति आलोचना भए, कति प्रत्यालोचना भए, या कतिपय मान्यजीहरू मभन्दा सिनियर ज्येष्ठ साथीहरू पनि हुनुहुन्छ, 56 सालभन्दा पहिलाको पनि धेरै साथीहरू यहाँ हुनुहुन्छ। 56 सालको जो साथीहरू यो तत्कालीन प्रतिनिधि सभामा हुनुहुन्थ्यो उहाँहरूलाई राम्ररी स्मरण छ होला हामीले कति आपसमा वाद विवाद संवाद गरेर कसरी सहकार्यमा पुगेका हौँ भन्ने कुरा त्यो बेला सम्मानित सदनमा तत्कालीन प्रतिनिधि सभामा रहनुभएको साथीहरूलाई, राष्ट्रिय सभामा रहनुभएको साथीहरूलाई जानकारी होला। त्यसो भएको हुनाले वाद विवादले राम्रै गर्दो रहेछ। हामीले त्यो बेला पनि वाद विवाद गऱ्यौँ, त्यसपछि संवाद गऱ्यौँ, राम्रो सङ्गठन बनायौँ। सबै साथीहरूले सशस्त्र प्रहरी बल नेपालको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। विपदको बेलामा विपद जोखिमलाई व्यवस्थापन गर्ने, न्यूनीकरण गर्ने बारेमा, खोज गर्ने, उद्धार गर्ने बारेमा यसले गरेका कामहरू, सीमामा चाहिँ त गरेका कामहरूका बारेमा जुन प्रशंसा गर्नुभएको छ त्यो वास्तवमा प्रशंसा लायक नै सङ्गठन छ। हामीले त्यसरी नै यसको निर्माण गरेको हो र यो विधेयकले कानुन बनिसकेपछि यसलाई थप व्यवसायी, जनउत्तरदायी, प्रभावकारी र व्यवस्थित सङ्गठनका रूपमा विकास गर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यति निवेदन गर्दै माननीय सदस्यहरूले उठाउनुभएका विषयहरूमा थप छलफल गरेर यसलाई चाहिँ त हामी एउटा समृद्ध कानुनका रूपमा यसलाई चाहिँ त अगाडि बढाउने छौँ भन्दै सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।